जनतासितै अब काम गरी हिँड्ने, जनतैको चाहिँ भलो चिताउने उहाँ भनेको एकदम
हो, जनताको भावना बुझ्ने मान्छे, जनताको भलो चिताउने मान्छे, त्यस्तो लाग्छ है हजुरलाई?
बुझ्ने मान्छे। हजुर हजुर,
धरानको मेयर साहब चिन्नुहुन्छ?
चिन्छौँ।
को हो?
हजुर।
हर्क साम्पाङ?
हजुर।
भएभरको पनि थपिराख्नु भएको छ। उहाँले जनताका लागि ध्यान दिनुभएको छ एकदम।
कमाउनु हुन्थ्यो होला, तर उहाँले त्यो कहिल्यै सोच्नु भएन।
कमाउने पक्षमा उहाँ हुनुहुन्न, सबै जनताकै स्वार्थपूर्ति होस्।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो टोली फुलबारीदेखि लगभग लगभग निकै वरसम्म आइसकेको अवस्था छ दर्शक महानुभाव, र हामी चावचा पुग्न पुग्न आँटेका छौँ। सन्चै हुनुहुन्छ? ओहो ल, आमामामामा, गाईबस्तु त टन्नै रहेछ त होइन?
बाख्रा
बाख्रा चाहिँ होइन? बुवाको नाम के होला हजुर?
मेरो हर्कबहादुर बास्तोला हो।
अरे हाम्रो मेयर साहबकै नाम पो रहेछ त, हर्क है, हर्क साम्पाङकै नाम हर्क।
हजुर हजुर, हर्कबहादुर बास्तोला।
हर्क भन्ने मान्छे चाहिँ निकै राम्रा हुन्छन् कि क्या हो?
खै के राम्रो
तपाईँ पनि कति मिठो मुस्कान, यस्तो सुन्दर जङ्गलभित्र बाख्रा चराउँदै गरेको।
होइन। हजुर, खै के गर्नु, त्यही हो। अब यसो खानै पर्यो, यसो एक दुईवटा पालेरै बस्नु पर्यो।
हो,
अब गर्ने बेला त होइन मेरो त, 77 वर्षको मान्छे।
हजुर हजुर हजुर। 77 वर्ष पुग्नुभयो होइन?
हजुर,
यहाँको स्थानीय चावचावासी हुनुहुन्छ हजुर?
बागदलबारी यहीँ माथि।
ए बागदलबारी वासी हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
आज हाम्रो यहाँ पाइप लाइनमा सफा गर्दैछन् होइन?
हजुर,
थाहा पाउनुभयो?
सफा गर्नु हुँदो रहेछ यहाँ।
अहिले को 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 हुनुहुन्छ अरे यहाँ थाहा पाउनुभयो?
म खोइ त्यति त कहाँ चिन्छु र, चिन्दिनँ।
चिन्नुहुन्न?
अनि उहाँ मेयर पनि आउनुभयो त,
यहाँ आउनु भएको छ
पहिला जानुभयो उता आउनुभयो?
होइन? यहीँ हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
ए यहीँ हुनुहुन्छ। हजुर, अब के गर्नु।
हाम्रो हर्क साम्पाङ मेयर साहब अहिले यहीँ काम गरिराख्नु भएको छ, सोरेङ कराउँदैछ होइन?
हजुर,
अचम्मैको मेयर हुनुहुन्छ उहाँ, तपाईँलाई लाग्दैन?
अब के भने उहाँले भनेको
आसन र भाषण शासनतिर बढी उहाँहरू त हुनुपर्नेमा तपाईँ हामी जस्तै साधारण व्यक्ति भएर चाहिँ यति बेला यहाँ काम गरिराख्नु भएको छ, पत्कर सोरिराख्नु भएको छ।
हजुर हजुर, उहाँ भनेको एकदम इमान्दारको चाहिँ नेता हुनुहुन्छ। उहाँले भनेको सबै दुनियाँ तमाम जनताका लागि धर्म गर्नुभएको हो नि त। गर्नु पनि भएको, यो सब पुरा धर्मै धर्म छ। उहाँलाई छोड्ने कुरा चाहिँ गरियो भने अनि जनताले दुःख पाइन्छ, त्यति नै हो।
दुःख पाउँछ। हो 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 हो, त्यस्तो लाग्छ।
हजुर हजुर, अनि यत्रो काम देखाउनु भइसकिरहेछ। अब तपाईँहरूलाई भनौँ, सबैलाई भनौँ, अब पानी खुवाउनु भयो होइन, ठुलो धर्म यसमा गर्नुभएको छ नि त।
फेरि उहाँ चाहिँ आफै नै लाग्नुहुन्छ क्या, अरूलाई अराउनु पनि हुन्छ नि, अराइसकेपछि आफै लाग्नुहुन्छ क्या उहाँको चाहिँ। अहिले यहाँ सामान्य नागरिक जस्तै जनतासँग यहाँ काम गर्दै हुनुहुन्छ आज।
उहाँ हजुर हजुर, अब पहिला पनि त त्यो पाइपहरू आफू लागि परेरै बोकेको देखियो।
हो, देखियो? पहिला पनि देख्नुभयो हजुर?
हजुर, अब यहीँको मान्छे हुँ त म त, देखेँ उहाँलाई।
देख्नुभयो?
तर बुढो भएपछि त आँखा कमजोर हुँदो रहेछ नि। अब नाति नातिना नचिनेर को तपाईँहरू भन्नुपर्छ, यस्तो यस्तो उमेरले छोड।
होइन, केही छैन, उमेरले हो नि त।
हजुर
हामीले त्यो जान जाने त्यही चाहिँ नै हामीले प्रतिशोध राखेर हामीले बोलेका त होइनौँ नि त, होइन?
हजुर हजुर
होइन? जस आज तपाईँको यो बागदलबारीको फेदीमा पाइप लाइनमा चाहिँ पत्कर सफा गर्दै हुनुहुन्छ उहाँ, एउटा धरान उपमहानगरपालिकाको नगर प्रमुख जस्तो व्यक्ति होइन, सुनसान जङ्गलभित्र सोरेङ सोरेङ चाहनु भएको भएदेखि त्यो बेला घरैमा बस्ने, एसीमा बसेर चाहिँ यसो कार्यकर्ताहरूसँग चाहिँ चिया पिउँदै गफ हानेको भए पनि हुन्थ्यो नि त।
हजुर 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 हजुर। तर उहाँले त्यो जनतैपट्टि उहाँको जे भए पनि एकदम बुझ्न सक्ने मान्छे उहाँ। जनतासितै अब काम गरी हिँड्ने, जनतैको चाहिँ भलो चिताउने उहाँ भनेको एकदम
हो, जनताको भावना बुझ्ने मान्छे, जनताको भलो चिताउने मान्छे, त्यस्तो लाग्छ है हजुरलाई?
बुझ्ने मान्छे। हजुर हजुर, एकदम इमान्दार। त्यतिको नेता चाहिँ थिएन होला हौ जस्तो लाग्छ है।
अचम्म तपाईँको के छ भने तपाईँको यो बागदलबारीको फेदमा कोकाको पाइप कहिले आउँछ होला भनेर सोच्नु भएको थियो, त्यो कहिले कहीँ कतै कहिले
हजुर हजुर, सोचेको थिएन, अब सोचेको थिएन कसरी आउँछ, अचम्मै त।
अचम्मै लाग्ने होइन? कोका त यता छ, कता छ कोका?
हजुर, यतै त पर्छ।
कोका यता छ, पाइप आयो कताबाट?
हजुर, एकदम कस्तो गरेर ल्याउनु भयो त।
राज्यको पाँचै पैसा खर्च नगरी जनताले, जनताको श्रममा
हजुर हजुर हजुर,
एउटा नेताले चाहिँ सत्कर्म, जनताको भावनाहरू बुझेर निस्वार्थ भएर काम गर्न सक्यो भने जनताले पनि साथ दिने रहेछन् है।
लौ अब एकदम यस्तो मान्छेलाई साथमा दिएर त कसलाई दिनु? एकदम इमान्दार, यहाँभन्दा गतिलो नेता कहिले पाउँछ? अझसम्म कहीँ यतिको थिएनन् पनि होला।
थिएन थिएन थिएन। जनताले बुझे कि बुवा
हजुर
हर्क साम्पाङ तपाईँ अब मेयर त हुनुभयो, सरकारमा बजेट छैन, हामी दिन्छौँ कोकाका पानीले भने नि त जनताले।
हजुर हजुर
उहाँले त्यो कोकाको पानी ल्याउनु पनि भयो, पाँचै पैसा तलमाथि भ्रष्टाचार नगरिकन होइन, खुद त्यो पैसाले चाहिँ पाइप किन्ने।
हजुर
तर विगतमा त हामी सुन्छौँ 20 लाख आयो भने 10 लाख मात्रै लगानी हुन्छ अरे, बाँकी त लगानी हुँदैन पनि भन्छन् जनताले होइन।
हजुर।
तर उहाँ चाहिँ बरु थपेर काम गर्ने,
अब आफ्नो भनौँ परिश्रम पनि थपिराख्नु भएको छ, भयभरको पनि थपिराख्नु भएको छ। उहाँले जनताका लागि ध्यान दिनुभएको छ एकदम।
कमाउनु हुन्थ्यो होला, तर उहाँले त्यो कहिल्यै सोच्नु भएन।
कमाउने पक्षमा उहाँ हुनुहुन्न, सबै जनताकै स्वार्थपूर्ति होस् उहाँको चाहिँ एकदम।
विगतमा चाहिँ मेयरले किन्नुभएको गाडी, यो गाडी पनि बेचौँ, नगरकै विकासमा लगाउँ, मलाई गाडी चाहिँदैन, म गाडी चढ्दिनँ भन्नुभएको उहाँले।
हजुर हजुर
तर त्यो गाडी बेच्न चाहिँ मिल्दैन रहेछ होइन, नभए बेचेर नगरको विकासमा लगानी गर्छु भनेर उहाँले भन्नु पनि भएको थियो होइन।
हजुर हजुर
उहाँ चाहिँ फेरि बोलेर फेरि काम गर्ने मान्छे पनि, तपाईँलाई पनि लाग्छ त्यस्तो
हजुर। ल लाग्छ नि, किन लाग्दैन, अब यत्रो देखिँदैछ।
है? है।
हजुर
अनि यो हामी यो ठ्याक्कै यो पृष्ठभूमिमा छौँ, यो अलिकति ऐतिहासिक ठाउँ पनि रहेछ, यो दरबारको
हजुर हजुर,
राजाहरू बसेको ठाउँ पनि रहेछ नि त यो त।
हो रहेछ। हिन्दूपतिको दरबार रहेछ अघि, अब कुन जुगमा हो हामी त के जान्नु होइन, थाहै छैन।
कुन जुगमा हो थाहै छैन। तपाईँ यो बागदलबारीमा कति साल पछाडि आउनुभयो?
म हजुर, म आएको मेरो जिल्ला त भोजपुर, तर देउन्टारी हसनपुरकै सिमाना पर्ने देउन्टार पर्छ हाम्रो।
भोजपुर।
म 62 सालमा आएको यहाँ,
62 सालमा चाहिँ हिजो अस्ति पो आउनु भएको छ तपाईँ है?
भर्खरै आएको। हजुर, छोराहरू धरानतिर छन् दुई भाइ, यहाँ तिन बहिनी छोरी छन्, अनि म यहीँ छोरीकै यसो आसपासमा छु।
ए ए ए ए ए ए भनेपछि 62 सालतिर आउनु भएको तपाईँ है?
हजुर,
हर्कबहादुर बास्तोला।
बास्तोला। हजुर
यहाँ माथि त यसो हेर्दाखेरि इँटा पनि देखियो होइन, इँटाहरू छापेका पनि देखियो, अनि पर्खालहरू पनि लगाइएको रहेछ।
हजुर, यहाँ इँटा हजुर,
त्यो कुन जुगमा राजा बसेको ठाउँ रहेछ यो होइन?
यो एकदम ऊ यता पल्लापट्टि भन्नुहुन्छ जङ्गल, यता त सम्मै छ, यता नि सबै छ, सम्मै छ, सम्मै छ।
सम्मै छ यो, उता पनि सम्मै छ होला यो।
एउटा कति भने पानी चाहिँ छैन नभए।
छैन, पानी कटुवा, मुहान कटुवा चाहिँ रहेछ फेरि यो ठाउँ होइन।
हजुर हजुर हजुर
फुलबारी भन्छ, त्यो फुलबारी पनि यही दरबार हुँदाखेरि नै
हजुर
रानीलाई देखाउने फुलबारी कि के भन्थे होइन, के भन्थे तपाईँलाई थाहा छ अलिअलि?
हजुर।
त्यो फुलबारी
रानीखेत भन्ने यता छ एउटा यो चाचा, त्यहाँ नुहाइधुवाइ गर्ने अरे रानी।
हो? ए रानी त्यहाँ छ अझै त्यो त छ, त्यो जग्गा चाहिँ छ है।
हजुर, त्यो जग्गा छ, त्यो जग्गा त्यहाँ खेत छ।
है इँटाहरू पनि पो रहेछ त यहाँ त छापेको पुर।
मतलब कि इँटाहरू तपाईँको त्यो के जाति अरे, झिँगटी कि के भन्छ त्यो पनि।
त्यो झिङ्गटी, त्यो झिङ्गटी पनि कहाँ छ अलिअलि त्यो काहीँ काहीँ।
हजुर झिँगटी। हजुर छ कहीँ
यहाँ ढुङ्गाको थुप्राहरू पनि थुप्रै छ। ती दरबारको गाह्रो लाएका ढुङ्गाहरू हुन् कि त्यो?
होला कि, ढुङ्गा धेरै छन्, धेरै छन् यहाँ।
धेरै छ ढुङ्गा क्या त्यहाँ।
अनि ठाउँ ठाउँै घडेरी भन्नुहुन्छ भने ठाउँ ठाउँै घडेरी ऊ यहाँ छ है।
घरेडी छ, ए यहाँ पनि छ घरेडी है, ऊ यहाँ पनि रहेछ।
हजुर ऊ नजिकको देखिएको ठाउँ ठाउँ अब घडेरी छ।
हो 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 हो, यहाँ पनि घरेडी रहेछ होइन। अनि यो पुरै रहेछ नि, यो तल पनि रहेछ होइन,
हजुर यता पल्लोपट्टि पुरै घडेरी। अब यहाँ भनेको यी जम्मै जग्गाहरू त लामा लामा दूरी गरेर जम्मै चिठियाको जग्गा छ नि।
छन् है।
हजुर
भनेपछि उहिले राजा बसेकै ठाउँ रहेछ, यो बसेकै ठाउँ है।
राजा बसेकै ठाउँ हो यो।
ती मान्छेहरू कहाँ गए होलान्, ती राजाका सन्तानहरू को होलान्
र त अब हिन्दूपति भन्छन्।
भन्छन् भन्दाखेरि
अब हिन्दूपति भन्दा अब अन्त देशको मान्छे त होइन,
होइन,
यही देशको मान्छे। हिन्दूपति भनेपछि राई नै राजा थिए होला।
राई नै राजा थिए होला।
हजुर थिए होला हिन्दूपति भनेपछि।
हिन्दूपति भन्ने चाहिँ राई नै राजा, किनभने माझ किराँत, वल्लो किराँत, पल्लो किराँत भन्थे नि त होइन।
हजुर हजुर
हिजो त युद्ध पर्दा परेको ठाउँहरू पनि रहेछ नि त होइन।
हजुर
यो हेर्नु न, यो बसेको ठाउँ छ है यो सायद त्यति बेलाको यो पोखरी हो कि बा
पोखरी थियो कि यहाँ जस्तै लाग्छ।
है। हेर्नु न, किनभने यहीँ दरबार चट्टैसँगले चाहिँ यहाँ पोखरीहरू बनाएको थियो कि होइन।
हजुर हजुर
अचम्म ठाउँ पो रहेछ त यो त होइन।
हो कि जस्तो लाग्छ।
बसेको ठाउँ छ नि यो होइन। हेर्नुहोस् त, यो बसेको ठाउँ छ, यो पुरै बसेको ठाउँ रहेछ।
हजुर एकदम बसेको छ। हजुर हजुर
अब चावाचा भनेको छ, चावाचा खास त्यो भाषाकै नाम होला होइन।
चावाचा
बागदलबारी भन्छ, बागदलबारी, बागदलबारी के भयो
बागदलबारी चावाचा भनेको, चावाचा भनेको अब पानी होइन।
हो, बागदलबारी
हजुर पानी। बागदलबारी भनेको खै को नि त, अघि बाघबाट केही बाघहरू खेल्ने ठाउँ थियो र बागदलबारी भनेको हो कि।
हो,
फुलबारी भन्ने त यही हिन्दूपट्टिकै अघि फुलबारी अरे भनेपछि अब अर्चले भन्छन् मासतिर, अर्चले, त्यो अर्चले भनेको रुख हुँदो रहेछ एउटा, अर्चलको रुख हुँदो रहेछ र त्यो अर्चले।
फुलबारी, अलि माथि अड्चले। ए हो हो, यो ठाउँ त निकै राम्रो बसेको ठाउँ रहेछ है।
हजुर निकै बसेको छ यो त, राम्रो छ ठाउँ, एकदम राम्रो छ।
है ओहो, कस्तो राम्रो। यहीँ गाई बस्तु बाख्रा चराउने थलो छ है तपाईँको यो।
हजुर अब खोइ यसो ल्याएर चराइन्छ।
अघिल्लो साल यहाँ डढेलो लागेको थियो कि थिएन बुवा?
यो डढेलो खोइ, यो डढेलो लाउने यस्तो उपद्रो गर्ने मान्छे खोइ कहाँ कुन बुद्धिको मान्छे छ, त्यसै त अब लाग्दैन डढेलो।
हो, यसपालि चाहिँ लागेको छैन, पोहोर साल लागेको कि लागेन? यहाँ
पोहोर साल ठाउँ ठाउँै लागेको थियो, लागेको थियो।
लागेको थियो। यो त चावाचातीको उतापट्टि पनि लागेको थियो पोहोर साल होइन।
हजुर हजुर
त्यति बेला चाहिँ हामी ठ्याक्कै भर्खर पाइप विस्तार गर्दै मात्रै आउँदै थियौँ, खासै क्षति हुन पाएन।
हजुर
यसपालि चाहिँ आगोले समस्या नहोस् भनेर, नजलोस् भनेर मेयर साहब उहाँ आफै नै लाग्नु भएको छ।
हजुर
यहाँनिर पाइप खतरा खुत्रुक खसा खुसरुक पार्दै हुनुहुन्छ उहाँ।
हजुर हजुर
संसारले चिनेको मान्छे आज तपाईँको बागदलबारीको फेदमा आएर चाहिँ पत्कर सोर्दै हुनुहुन्छ।
हजुर काम गर्नुहुँदैछ। हजुर के गर्नु त्यस्तै।
अचम्मै लाग्छ।
हजुर
जनताको चाहिँ नै भोट मागेर आइयो होइन, त्यो भोटको सोझो गर्नुपर्छ भनेर पनि होला सायद होइन।
हजुर हजुर अब
विगतमा त गफ मात्रै गरे नि त, फेरि भोट माग्न आउँदा चाहिँ अहिले जनताले भन्छन्, भोट माग्न आउँदा चाहिँ जिउ जिउ गरेर नमस्ते गर्ने, दिइसकेपछि चाहिँ भेट्न पनि मुस्किल, नमस्ते गर्दा नै फर्काउँदैनन्।
हजुर तर आफ्नै समाधान आफ्नै सबै धेरै जति उहाँले गर्नुभएको छ। अरू हुँदैनन् त्यत्तिको मान्छे, आफ्नै स्वार्थपूर्ति बरु गर्न खोज्छन्।
हो, छन् त, त्यस्तो छ नि त बुवा होइन।
त्यस्ता छन्।
एकजना अब
अब गर्छन् होला, यस्तो यस्तो भनेका छन् भनौँ, भरे त गरेको हुँदैन।
हुँदैन भन्न त भन्छन्,
अनि भन्न त भन्छन् नै, त्यो 5 वर्ष त्यसै बित्छ, अनि लो अब गर्ने,
यसो गर्छु भन्दा भन्दै अब बितिको भन्छन्, के भन्छन् होइन, दिएनन् भन्छन्, विरोध आयो भन्छन् होइन,
अनि त्यतै अल्मल्याउने काम, अल्मल्याउने कामतिर लाग्छन्।
लाग्छन्।
हजुर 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 हजुर
त्यही देखिएको छ होइन। हुन्छ, धेरै धेरै धन्यवाद ल बुवा। हस् हस्, मैले बुवा भनेर सम्बोधन गरेँ ल।
हस् हस्।
हस् दर्शकवृन्द, यो एउटा ऐतिहासिक ठाउँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यो हिन्दूपति राजा भनेको पक्कै पनि मलाई लाग्छ यो किराँतकालीनहरूकै समयमा चाहिँ यो ठाउँ चाहिँ ऐतिहासिक ठाउँ जुन दरबार थिएछ। मलाई लाग्छ यो यसो हेर्दै गर्दाखेरि यो पोखरी थियो कि जस्तो लाग्छ। आमामा बाख्रा कति धेरै बाख्रा, मलाई चाहिँ यति बेला बाख्रा हेर्दै गर्दाखेरि निकै आनन्द रमाइलो पनि लागिराखेको छ। हेलो, ए नानी हो, बाख्रा गोठाला है? तपाईँको नाम?
विमला।
विमला।
हजुर।
कतिमा पढ्नुहुन्छ?
नाइनमा।
9मा।
हजुर।
कहाँ पढ्नुहुन्छ?
औलिया।
औलिया भनेको
उयो औलिया।
यहाँ चाहिँ के भन्छ, ए यो वडा कार्यालयको छेउछाउ त्यहीँ हो?
हजुर। हजुर।
ए तपाईँको नाम चाहिँ?
विमला खनाल।
विमला खनाल होइन त?
हजुर।
यहाँ बागदलबारीवासी।
हजुर।
अनि कतिवटा छन् बाख्रा?
खोइ सबै गनेको छैन कतिवटा छन्।
ला गन्या छैन?
हजुर।
घरबाट ल्याउँदा त गर्नु पऱ्यो नि त, भरे हरायो भने कसरी थाहा पाउने? कसरी थाहा पाउने नानी?
हेरेर थाहा पाइहालिन्छ नि।
ओ अरे बाख्राको नाम के के छन् भनिदिनु त?
खोइ बाख्रामा।
काली, पठ्याक्री, तिल्की, घोर्ली के के छन् भन्नु नाम एकचोटि। भन्नु त, भन्नु न, के के छन्?
खोइ सबैजना
सबै छन्। अनि खसी कतिवटा छन्? माउ कतिवटा छन्? बोका कतिवटा छन्?
हेर्नै पर्छ।
ए ल, अनि भरे हरायो भने, स्यालले खायो भने होइन, अनि कसरी थाहा पाउने त नानी?
घरै लगेर मम्मीहरूले गर्नुहुन्छ।
घरै लगेर? ए ओहो, अनि जम्मा ल यसो लगभग अब सबै गर्न नगर्ने तापनि कतिवटा जति होला नि त यसो लगभग?
सबै 60वटा जति होला।
60वटा जति?
हजुर।
ओ my God, एउटै घरको?
होइन, 3 घरको।
3 घरको एकै ठाउँमा चराउनुहुन्छ हो?
हजुर। हजुर। हजुर।
एकजना दुईजना चाहिँ खोइ कहाँ कहाँ हुनुहुन्छ? तपाईँ एकजना भइहाल्यो एक घरको।
त्यहाँ एकजना।
कहाँ पर? ए रुखमा पो हुनुहुन्छ, म त रुख भनेको मान्छे पो हुनुहुँदो रहेछ होइन। ए 60वटा जति छ है।
हजुर।
गाईबस्तु त छैनन्,
छ भैँसी।
चराउनु पर्दैन?
चराउनु पर्दैन।
ती भैँसीहरू चाहिँ के अरे घरैमा बाँधिदिनु, के हालिदिनु घाँस परालहरू?
हजुर। परालहरू घाँस काट्ने बेलामा घाँस।
ए अनि आज छुट्टी?
इक्जाम दिएर छुट्टी भएको छ।
ए एक्जाम दिएर छुट्टी भएको छ।
हजुर।
अनि कस्तो भयो त एक्जाम?
राम्रै भयो।
अब त 9 देखि 10मा जानुपर्ने हो?
हजुर।
हो?
हजुर।
रोल नाम कति हो?
Roll number 70।
70?
हजुर।
टन्नै विद्यार्थी छन् कि क्या हो?
42 जति जान्छ।
ए भनेपछि 17।
हजुर।
ओहो, झन् म त 7 होला भनेर मक्ख परिरहेको थिएँ नि होइन? अनि आज चाहिँ छुट्टीको बेला बाख्रा चरन, डर लाग्दैन यत्रो यो जङ्गलभित्र?
हजुर। लाग्दैन।
स्यालहरू आउँदैन?
आउँदैन।
बाघ भालु आउँदैन?
आउँदैन।
हो र?
केही पनि हुँदैन।
ए अब कति बजेतिर लानु अब घर चाहिँ?
5 बजे।
5 बजेतिर?
हजुर।
बाख्रा चराउने ठाउँ त कति राम्रो है, हेर्न पर्दैन होला होइन? के हेर्न पर्छ?
हेर्नु पर्छ।
किन हेर्ने त, छोडिदिने जङ्गलमा, हराउँछ?
हराउँछ। हजुर।
ए ल हेर्नुहोस् त। अनि ओहो, अनि यहाँ सरेङ सरेङ गर्दैछन्, के छन् यहाँ चाहिँ, के गर्दैछन्?
पाइप सफा गर्नुहुँदैछ।
कसले गर्दैछ?
कसले गर्दैछ नानी? कसले गर्दैछ नानी? थाहा छ? चिन्नुहुन्छ?
अह।
चिन्नुहुन्न?
हजुर।
धरानको मेयर साहब चिन्नुहुन्छ?
चिन्छौँ।
को हो?
हर्क साम्पाङ।
हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर। चिन्छौँ।
बरा क्षेत्रको मेयर को हुनुहुन्छ?
बरा क्षेत्र।
तपाईँहरूको मेयर चाहिँ को हुनुहुन्छ?
बरा क्षेत्र।
थाहा छैन? धरानको चाहिँ चिन्नुहुन्छ?
हजुर।
धरानको चाहिँ किन चिन्नु भएको नानी?
अब यतादेखि पाइप लगेर।
हो, उहाँले केही काम गर्नु भएको छ?
हजुर। गर्नुभएको छ।
काम गरेर चिन्नु भयो तपाईँले?
हजुर।
तपाईँहरूको 1 नम्बर वडाको वडाध्यक्ष को हुनुहुन्छ? थाहा छैन है? धरानको मेयर चाहिँ फेरि चिन्नुहुन्छ?
हजुर।
ओहो, के केमा देख्नुहुन्छ उहाँलाई?
फेसबुकहरूमा।
देखिन्छ?
हजुर।
के गर्नुहुन्छ खास उहाँले चाहिँ भन्नु?
अब यस्तो जनताको लागिहरू गर्नुहुन्छ।
के के गर्नुहुन्छ? पानी ल्याउनुहुन्छ, अनि गिटीहरू बेल्चा चलाउनुहुन्छ, गिटी कुट्नुहुन्छ, बिरुवा पनि रोप्नुहुन्छ होला होइन?
हजुर। रोप्नुहुन्छ।
थाहा छ?
थाहा छ।
बिरुवा पनि रोप्नुहुन्छ।
हजुर।
ओहो, यही भएर चिन्नु भएको हो।
हजुर।
कस्तो लाग्छ, मनपर्छ कि मन पर्दैन हर्क साम्पाङ?
मनपर्छ।
अहिले यो सऱ्याङ सऱ्याङ गर्दै त्यहीँनिर पत्कर सोर्दै हुनुहुन्छ हर्क साम्पाङ मेयर साहब।
मनपर्छ।
हेर्न जाने हो? जाने कि नजाने? यहीँ हुनुहुन्छ तपाईँलाई मनपर्ने मेयर। काठमाडौँको मेयर को हुनुहुन्छ?
बालेन शाह।
बालेन शाह। धरानको मेयर हर्क साम्पाङ।
हर्क साम्पाङ।
अरू मेयर चिन्नुहुन्न होला?
हजुर।
इटरीको मेयर को चिन्नुहुन्छ? काठमाडौँ र धरानको मात्रै?
हजुर।
काठमाडौँकोले पनि राम्रो गर्दै हुनुहुन्छ
राम्रै गर्नुहुँदैछ।
बालेन शाहले पनि है?
हजुर।
ओहो, ल तपाईँलाई अहिलेसम्म मेयर मध्येमा काठमाडौँ र धरानको मात्रै आउने रहेछ होइन?
हजुर।
अरू चाहिँ किन नचिन्नु भयो तपाईँले? उहाँहरूले काम नगर्नु भएर हो?
हजुर।
काम त गर्नुभयो तर खास त्यस्तो अब चर्चामा आउने खालको कामहरू गर्नु भएन क्या हो?
खासै गर्नुहुन्न। हजुर। हजुर।
हर्क साम्पाङले यहाँ तपाईँहरूकै गाउँदेखि पनि पाइपबाट पानी लानु भएको रहेछ होइन?
हजुर।
पहिला पोहोरको साल होइन, मान्छे थुप्रो आउँथे, टन्नै यता त टन्नै आउँथे आमामा है।
थुप्रो। हजुर।
धरानका मान्छेहरू आउनुहुन्छ है।
आउनुहुन्छ। हजुर।
अहिले त अब यहाँ पाइपमा फेरि पत्कर सोर्दै हुनुहुन्छ उहाँ आफै आएर एक्लै एक्लै सोर्दै हुनुहुन्छ यहाँ। ओ my God, गाडीतिर हिँड्नुपर्ने होइन,
हजुर।
प्रहरीको बिचमा हुनुपर्ने, गोठालोसँगै यहाँनिर पत्कर सोर्दै हुनुहुन्छ होइन?
हजुर। हजुर।
ओहो, हर्क साम्पाङको गीतहरू सुन्नु भएको छ?
कि त छैन।
छैन?
हजुर।
सुन्नु भएको छैन? ए ल, उहाँको गीतहरू पनि धेरै छ है, सुन्नु भएको रहेन रहेछ होइन? ल, अनि यता पनि छिन् होइन? तपाईँको नाम भनिदिनु न।
सरिता खनाल।
सरिता खनाल।
खनाल। हजुर।
म त अघि रुख होला भन्ने थिएँ, मान्छे पनि। बाख्रा हेर्नु भयो आज है?
हजुर। हजुर।
आज छुट्टी।
हजुर।
ओहो, छुट्टी भएको राम्रो कि छुट्टी नभएको राम्रो?
दुइटै नभएकै पनि राम्रै।
भनेपछि दुइटै नहोस्, त्यसो भए आकाशतिर उडिनु।
नभएकै राम्रो।
छुट्टी नभएकै राम्रो। स्कुल जाँदै मजा आउँछ हो, साथीभाइहरूसँग भेट हुन्छ होइन, रमाइलो हुन्छ नि त।
हजुर। हजुर। हजुर।
यहाँदेखि तपाईँहरू तल हिँडेरै जानुहुन्छ?
हजुर।
हिँडेरै? ओहो, टाढो छ त, जङ्गलको बेला जङ्गलको बाटो छ।
टाढै छ।
कतिजना जानुहुन्छ यहाँदेखि?
त्यही पहिले त 9-10 जान्थ्यौँ, अहिले त 4-5 जना छौँ।
4-5 जना जानुहुन्छ है।
हजुर।
ए, धरानको मेयर चिन्नुहुन्छ?
चिन्छु।
को भन्नु त?
अर्को साम्पाङ राई।
हर्क साम्पाङ राई।
हजुर।
ओ, देख्नु भएको? केमा देख्नुभयो?
फेसबुकहरूमा।
हो, के काम गर्नुहुन्छ उहाँले खास?
उहाँले जनताहरूको लागि पानी पाइपहरू लानुहुन्छ, विकास गर्नुहुँदैछ।
अनि अरू अरू के के देख्नु भएको छ?
अरू आफै गिटीहरू कुट्नुहुन्छ, पाइपहरू बोक्नुहुन्छ आफै।
नेताले त्यस्तो काम गरेको राम्रो हो त?
हो हो
हो होइन होला?
हो हजुर।
हो, नेताले काम ठुलो मान्छेले त गर्नु हुँदैन भन्छ नि त, कुर्सीमा बसेर यसो साइन गर्ने मात्रै भन्छ नि त,
होइन होइन,
होइन? ओहो, अहिलेसम्म तपाईँलाई मेयरहरूको नाम भन्नु पर्यो भने कसको कहाँ कहाँको आउँछ नानीले?
मलाई हर्क साम्पाङलाई अनि
अनि अनि काठमाडौँको तपाईँको बर क्षेत्रको मेयरको नाम आउँछ तपाईँलाई?
आउँदैन।
आउँदैन? हो र? ओहो, थाहा हुनु पर्यो नि त नानी है।
हो
आफ्नै नगरपालिकाको मेयर साहब आउनुहुन्छ नि कोही कोही बेला त्यहाँ,
है, थाहा छैन।
थाहा छैन? थाहै छैन है।
हजुर
ल ल, धेरै धेरै धन्यवाद। ल हस्, ल यतिका धेरै बाख्रा हेर्नुहोस् है यहाँ चौरीमा, चौरीको घाँस टपक टपक टिपेर चाहिँ यति बेला खाइराखेको चरिराखेको हामी देख्न सक्छौँ।
हुन्छ।
यहाँ नानीहरू आज चाहिँ छुट्टी रहेछ उहाँहरूको, छुट्टीका दिन चाहिँ बाख्रा चराउने गोठाल्नीहरू भएको रहेछ होइन। अनि पर बुवा पनि हुनुहुँदछ हर्कबहादुर, उहाँहरूसँग यसरी तीन घरको बाख्रो चाहिँ एकै ठाउँमा चट्टसँगले चाहिँ उहाँले हेर्नु हुँदो रहेछ। कालो सेतो खैरो बाख्रा छन् चौरीभरि। यहाँ चाहिँ के हुन्छ नानी, पछि पिकनिक खाने ठाउँ हो यो?
आउनु
अनि के यहाँ बले, यहाँ के छ त यस्तो? ओ बस्ने ठाउँ हो यो?
यता बस्ने ठाउँ हो।
ओहो, यहाँ त कति, यो त उहिलेको ढुङ्गा रहेछ नि त यो त नि, यहाँकै ढुङ्गा होला यो होइन?
यहाँ के हो
यो पहिला राजाहरूले प्रयोग गर्ने ढुङ्गा रहेछ है। थाहा छ नि तपाईँलाई यहाँ दरबार थियो भन्ने?
त्यति थाहा छैन।
हो, ल हेर्नुहोस्, राजाले प्रयोग गर्ने ढुङ्गाहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फुटेको रहेछ, यस्तो मजाले काटेर बनाएको छ यो ढुङ्गाहरू चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ ओछ्याउने बनाएको रहेछ ढुङ्गा। ल, धेरै धेरै धन्यवाद सबैजनालाई भन्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ? हामी यति बेला ठ्याक्कै यो बागदलबारी फुलबारी, त्यसै गरी यो चाउचाउको बिचमा मुनि पुछारमा पाइपलाइनमा छौँ। म चाहिँ एकैछिन यहाँ पाइपलाइन तल सफा गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ, विशेष गरेर चाहिँ यहाँनिर बाख्रा धेरै चरेको देखेको कारणले गर्दाखेरि यहाँ स्थानीय बुवाहरूसँग यहाँ नानीहरूसँग कुराकानी गर्ने मन लाग्यो होइन। कुराकानी भयो, निकै राम्रो लाग्यो। अनि यो त घाँस पनि काट्ने रहेछ नि त यो, के को यो घाँस?
सखुवा।
सखुवाको घाँस है। कसले काट्यो हो नानी हो? आफूले काटेको? अरे यो माथि चढे आफू? आम्मामा, यो रुखमा चढेको रहेछ नि है। ल हेर तल घाँस, आम्मा रुख चढ्नु त मायै छौ त नानी। ओहो, ल गाउँका नानीहरू निकै तगडा हुन्छन्, सहर बजारको अभ्यास हुँदैन भन्दै म दिपेश याम्फा पनि बिदा हुन चाहन्छु। सबैको शुभ दिन रहोस्।